नेपालमा राजावादीहरूको चमक धमक बढ्दा भारतमा यसले ठूलै बजार पाएको छ। एक तब्काले माओवादी आन्दोलन भारतबाट प्रायोजित भएको र दरबार हत्याकाण्डमा पनि भारतकै हात रहेको बताइरहेको छ। अर्को पक्ष छ जसले नेपालमा कुशासन बढेको भन्दै राजा नफर्काई नहुने अवस्था बनिरहेको बताइरहेको छ। आन्दोलनमा घुसपैठ गरेर एमाले कार्यकर्ताले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राख्दा नेपालमा परिचालित आन्दोलनको संज्ञा दिँदा भारतले नै सबै खेल खेलिरहेको विषय पनि आएका छन्। यी सबै विषय एकैपटक नियोजित जस्तो किन भइरहेका छन्? नेपालमा राजावादीको उक्साहट र भारतीय बुद्धिजीवीको सक्रियताको साइनो के छ भन्ने जस्ता प्रश्न उठेका छन्। जहाँ माओवादी र राजतन्त्रबारे बुद्धिजीवी र पूर्व र प्रमुखहरू नै पोल खोलाखोलमा लागेका छन्। यहाँ माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रका नायक नै आफूहरू रहेको बताउँदा राजा फाल्न माओवादीलाई भारतले नै जंगल पठाएको भन्दै भारतीयहरूले प्रचण्डको धोती खुस्काइदिएका छन्। यसैबेला माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको आरोप लगाएका छन्। तत्कालीन छानबिन समितिले समेत युवराज दिपेन्द्रले वंशनाश गरेको निष्कर्ष निकालेको थियो। कतिपयले नेपालका नेताकै ग्राइन्ड डिजाइन पनि कारक रहेको बताउँदा भारतीय गुप्तचर संस्था रहका प्रमुखहरू खुलेरै आफूहरूले नै दरबार हत्याकाण्ड गरेको सम्मका खुलासा सहित दावी गरिरहेका छन्। उनकै दावीपछि राजदरबार हत्याकाण्डबारे थप तथ्यहरू पनि भारतीयकै मुखबाट खुलिरहेका छन्।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया।
सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपाल भ्रमणमा आउँदा क्रिस्चियन धर्म मान्ने सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएपछि राजा वीरेन्द्रसँग भारत रिसाउनुलाई गणतन्त्र समाप्त हुनुको अर्को कारण मानिएको छ। अर्कोतर्फ भारत संवैधानिक राज संस्था र बहुदलीय व्यवस्थाको पक्षमा थियो, तर त्यसबेला राजा भारतको चाहना अनुसार चल्न नमान्दा त्यसका खिलाफमा भारत उभियो। अहिले ज्ञानेन्द्रले भारतको मन जित्न खोजे पनि त्यति सजिलो भने छैन। तर नेपालमा माओवादी सहित कम्युनिस्ट शक्तिसँग जनता निकै रुष्ट भइसकेकाले भारतीय बुद्धिजीवीहरू संवैधानिक हैसियतमा राजा ल्याएर हिन्दू राष्ट्र पुनर्स्थापनाको प्रार्थना गर्न थालेका छन्।
वहां तो गदर सा लगता है कुछ मच रहा है और एक चर्न, बड़ा सिग्निफिकेंट चर्न हो रहा है नेपाल में, जिसमें कि जो लोग हैं वो राजा के शासनकाल में वापस जाना चाहते हैं। डेमोक्रेसी को अल्टीमेटली ऑपरेट करते हैं पॉलिटिशियंस, और नेपाल के पॉलिटिशियंस, माफ कीजिए, उन्होंने अपने देश को, they haven't served their country well. तो नेचुरल है कि वो जो राजा के जो राज्य का समय था वो उसकी तरफ वो हार्कन बैक करें, उस तरफ सोचें। तब स्टेबिलिटी तो थी, करप्शन इतनी ज़्यादा नहीं थी, स्थिरता थी, कल्चरल वाइब्रेंसी थी उस राज्य के अंदर।
पहिले जस्तो राजाको शासन नचाहे पनि नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भारतको इन्ट्रेस्ट रहेको विषय ओपन सेक्रेट जस्तै हो। यस्तो अवस्थामा पूर्व राजाले पनि भारतको त्यस्तो शक्तिसँग उठबस नगरेका होइनन्। त्यसमा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र योगी आदित्यनाथसँग पटक पटक भेट गरेका छन्। अहिले जनप्रदर्शनका क्रममा उनको तस्बिर प्रदर्शन हुँदा भारतमा एक खालको खुसियाली त छाएकै छ। भाजपामा भने आन्तरिक रूपमा योगी विवादमा परेका छन्। मोदीको उत्तराधिकारी बन्न योगीसँग लडिरहेका अमित शाह पक्षले भने कुनै देशको मामिलामा केन्द्रमा छलफल नगरी प्रदेश सरकारका प्रमुखहरूले हस्तक्षेप बढाउनु कति ठिक भन्ने प्रश्न उठाइरहेको छ।
आदित्यनाथहरू, उद्धव ठाकरेहरू, निश्चलानन्दहरू लगायतका भारतका कतिपय पुराना राजाका नाता पार्ने राजा महाराजाहरू, बीजेपीकै पनि केन्द्रीय स्तरका नेताहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा हिन्दू राजा हुनुपर्छ भनेर भनिरहेका हुन्छन् व्यक्तिगत रूपमा हामीसँग कुरा गर्दाखेरि। तर उनीहरू सार्वजनिक रूपमा आऊ यो कुरा गर भन्दाखेरि उनीहरू डराउँथे। किन डराउँछन् भन्दाखेरि उनीहरूको राज्यको नीति भन्दा उनीहरूले छरछिमेकको बारेमा बोल्न पाइँदैन।
अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र मोदीको सम्बन्ध सुमधुर नहुनु तथा नेपालमा कम्युनिस्ट शासन आफ्ना लागि थ्रेट महसुस गर्ने भारतीय संस्थापन अहिले झस्किएकै कारण काङ्ग्रेसमाथि दबाव बढाउन योगी मार्फत राजावादीलाई उचालेको चर्चा चल्ने गरेको छ। यही बीचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा दिल्ली हानिएकी छिन्। 15 मिनेट बोल्ने कार्यक्रममा गएकी आर्जु एक हप्तासम्म उतै बसेर के पकाउँदैछन् भन्ने अर्को प्रश्नले एमाले नै सशङ्कित बनेको छ। तर उनीहरू भने ओलीको शक्तिशाली उदयलाई नै राजावादी सलबलाउनुको महत्त्वपूर्ण कारण मानिरहेका छन्।
हाम्रो पार्टीको अध्यक्ष भएपछि र प्रधानमन्त्री भएपछि नेपालको आफ्नो इन्ट्रेस्ट, नेपालका आफ्ना मुद्दाहरू सगर्व नेपाली भएर त्यो हाइटबाट दुवै छिमेकी मित्र राष्ट्रहरूसँग कुरा राख्न सक्ने हैसियत भएको व्यक्ति हो। उहाँले कुरा राख्नु भएको छ।
नेपालको आफ्नो अडान के हो? राष्ट्रियता सम्बन्धी, सार्वभौमसत्ता सम्बन्धी, सीमा सम्बन्धी।
यत्तिका तथ्यले नेपालमा गणतन्त्र र संघीयता विदेशी उक्साहटमा आएको स्पष्ट भइसकेको छ। अमेरिका र भारतीय थिङ्क ट्याङ्कका अभिव्यक्तिहरूले पनि यसैलाई बल पुर्याएको छ। अर्कोतर्फ नेपालका हरेक जसो घटनाक्रम र व्यवस्था परिवर्तनमा भारतको हात हुँदा अहिलेको उक्साहटमा समेत ऊ पर रहेको विषय कल्पना समेत गर्न सकिँदैन। अहिले आफ्नै पोल खुल्न थालेपछि प्रचण्ड लगायत विपक्षी दलहरू समेत राजावादी विरुद्ध नभई भारतीय शक्तिसँग सशङ्कित भएको अर्थमा पनि विश्लेषकहरूले हेर्ने गरेका छन्। त्यसमाथि यो विषयमा निर्णायक कंग्रेस र मधेसवादी दलहरूले अस्वाभाविक मौनता साधेका छन्। यस्तो अवस्थामा राजनैतिक परिदृश्य भारत अनुकूल भएपछि राजावादी शक्ति एकाएक चुप लागे अन्यथा नमान्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।